विश्वका करोडौँ मानिसको ढुकढुकी, डान्सका जादुगर र किङ अफ पप भनेर चिनिने माइकल ज्याक्सन। तर के तपाईँलाई थाहा छ यो सफलताको पछाडि कति धेरै आँसु, रगत र कडा सङ्घर्ष लुकेको छ? आजको भिडियोमा हामी माइकल ज्याक्सनको बाल्यकालदेखि विश्व स्टार बन्नेसम्मको रोचक र भावुक कहानी बताउनेछौँ। फिल्मको सुरुवात सन् 1988 को लन्डन सोबाट हुन्छ, जहाँ माइकल स्टेजमा जान तयार छन्। तर कहानी फर्कन्छ सन् 1966 को इन्डियाना सहरमा, एउटा सानो घर जहाँ साना बच्चाहरू खेलिरहेका छन्। तीमध्ये एक थिए सानो माइकल। माइकललाई सानैदेखि सङ्गीतको सोख थियो, तर उनका पिता जोसेफ निकै कडा स्वभावका थिए। जोसेफले आफ्ना पाँचै छोराहरूलाई मिलाएर ज्याक्सन फाइभ नामको ब्यान्ड बनाएका थिए। उनले माइकललाई कठोर तालिम दिन्थे। माइकलकी आमा केटलाई यो कुरा मन पर्दैनथ्यो, तर जोसेफको डरले उनी केही भन्न सक्दिनथिन्। जोसेफले आफ्ना छोराहरूलाई ससाना क्लबहरूमा डान्स र गायनका लागि पठाउन थाले। माइकललाई सानैदेखि खुट्टाको स्टेप्स चलाउन खुब आउँथ्यो, जुन देखेर मानिसहरू दङ्ग पर्थे र स्टेजमा पैसाको वर्षा गर्थे। तर घर फर्किएपछि जोसेफले माइकललाई धेरै नाचेको भन्दै बेल्टले कुट्थे। माइकल रुँदै सुत्थे, तर भोलिपल्ट फेरि त्यही मुस्कानका साथ स्टेजमा उभिन्थे। समय बित्दै गयो, ज्याक्सन फाइभ हिट हुँदै गयो। सन् 1970मा एक ठुलो सोका दौरान उनीहरूको भेट सङ्गीत निर्माता बेरी गोडीसँग भयो। बेरीले माइकलको प्रतिभा चिने र उनलाई सोलो गाउन प्रोत्साहित गरे। सन् 1971सम्म आइपुग्दा माइकलको गीत एबिसीले विश्वभर तहल्का मचायो। अब ज्याक्सन परिवार गरिबीबाट उठेर ठुलो भिलामा सरेको थियो। माइकल अब बच्चा रहेनन्, उनी एक ठुलो स्टार बनिसकेका थिए। तर उनी अझै पनि भित्रैबाट एक्लो महसुस गर्थे। उनले आफ्नो घरमा जनावरहरू पाल्न थाले र आफ्नो अनुहार, विशेष गरी नाकप्रति उनी निकै सचेत हुन थाले। माइकलले क्विन्सी जोन्ससँग मिलेर आफ्नो नयाँ एल्बम अफ the wall र पछि थ्रिलर तयार पारे। थ्रिलरले त विश्व सङ्गीतको इतिहास नै बदलियो। यो एल्बमले सबै रेकर्ड तोड्यो, तर सफलतासँगै विवाद पनि आयो। एमटिभीले सुरुमा काला जातिका गायकको गीत बजाउन मानेको थिएन, तर माइकलको टिमको दबावपछि उनीहरू झुक्न बाध्य भए। माइकलको लोकप्रियता यति बढ्यो कि उनी जहाँ जान्थे त्यहाँ मानिसको सागर उर्लिन्थ्यो। तर यसैबीच एउटा ठुलो दुर्घटना भयो। एक विज्ञापनको सुटिङको क्रममा सेटमा भएको विस्फोटले माइकलको टाउकोमा आगो लाग्यो। उनी गम्भीर घाइते भए। अस्पतालको बेडमा छँदा पनि उनका पिता जोसेफलाई भने सो र पैसाको चिन्ता थियो। यस घटनाले माइकललाई ठुलो पाठ सिकायो। उनले महसुस गरे कि अब उनले आफ्नो जीवन आफ्नै हिसाबले जिउनुपर्छ। सन् 1984मा डजर स्टेडियमको ऐतिहासिक सोमा माइकलले घोषणा गरे, यो ज्याक्सन फाइभको अन्तिम सो हो। उनले आफ्नो दाजुभाइ र पिताको छायाबाट बाहिर निस्कने निर्णय गरे। फिल्मको अन्त्यमा उनको ब्याड टुरको भव्यता देखाएको छ। यो फिल्मले हामीलाई सिकाउँछ कि माइकल ज्याक्सन केवल एक कलाकार मात्र थिएनन्, उनी एक यस्ता व्यक्ति थिए जसले सङ्गीतको भाषा नै बदलिदिए। तर के माइकलको यो स्वतन्त्रता टिकिरह्यो त? के एक्लै अगाडि बढ्दा उनले अझ ठुलो सफलता पाए कि शत्रुहरूको घेरामा परे? उनको छालाको रङ किन फेरिँदै गयो र त्यो रहस्यमय मृत्युको पछाडि के थियो? यो सबै कुरा हामी माइकल ज्याक्सन फिल्मको दोस्रो भागमा थाहा पाउनेछौँ। यदि तपाईँलाई यो भाग मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।